नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा यस्ता तीन प्रकारका घरमा भुलेर पनि नबस्नु सज्जनवृन्द। यदि बस्नै छ भनेपछि अनिवार्य रूपमा शान्ति गरेर बस्नुहोला। विधि विधानहरू छन्, तन्त्र मन्त्रहरू छन् सज्जनवृन्द, है, वैदिक विधि छ, तान्त्रिक विधि छन्, अनेकौं प्रकारका विधिहरू छन्। घरलाई विशेष गरिकन स्वस्ति शान्ति गरेर मात्रै हजुरहरूले त्यो घरमा बस्ने कार्य गर्नुहोला। नत्र सज्जनवृन्द, जीवनमा यति रुवाउँछ नि, त्यो रुने मान्छेलाई मात्रै थाहा हुन्छ, ती कष्ट भोग्ने व्यक्तित्वहरूलाई थाहा हुन्छ सज्जनवृन्द, ती धन हानि भइराखेका व्यक्तित्वलाई मात्रै थाहा हुन्छ कष्ट के हो, दुःख के हो भन्ने कुरा। जो कोही व्यक्तित्वहरूका लागि मजाक पनि लाग्न सक्छ, त्यो होइन। त विशेष गरिकन भनेको आजको कार्यक्रम हामीले यसैका लागि बनाएका छौँ, वास्तु सम्बन्धीको। यस्ता तीन प्रकारका घरमा विशेष नबस्नु। यदि बसेका खण्डमा अनेकौं प्रकारका ऋण, रोग, शत्रु, भय कहिल्यै छोड्दैन सज्जनवृन्द जीवनमा। एकपछि अर्को बाधा, अर्को बाधा, लोन, ऋण, त्रास, बाधा, शत्रु, भूत, प्रेत, मसान, अनेकौं प्रकारका चिजहरू एट्र्याक्सन हुन्छन् स्वत। जसरी चुम्बकले फलामका कणहरूलाई तान्दछ सज्जनवृन्द बालुवाबाट, हर कोही बालुवालाई त चुम्बकले लिँदैन, त्यस्तै त्यो घरमा नेगेटिभ इनर्जीको प्रभाव हर बखत मडराइराखेको हुन्छ। मृत्युतुल्य कष्ट पनि दिन्छ सज्जनवृन्द। छुट्टै मृत्युतुल्य कष्ट त केही हुँदैन। उही हो तपाईँको चाहिँ सारा पैसा जति हस्पिटलमा स्वाहा, आज एउटालाई सन्चो गर्यो, उपचार गर्यो, भोलि अर्को बिरामी भइदिन्छ। घरमा अनेकौं प्रकारका नेगेटिभ आत्माहरूको प्रभाव हुनु, बाधा व्यवधानहरू हुनु, धन नआउने होइन, धन आउँछ तर धन गायब हुन्छ, जोगिन्न। चाहे त्यो चोरले चोरेर लियोस्, चाहे खर्चै खर्चको स्थिति माहौल बनोस्, व्यवधानै व्यवधानहरू होस्, अन्य चिजहरूको प्रभाव होस् सज्जनवृन्द, तर त्यस्तो नेगेटिभ चिजको प्रेत तत्त्वको वास घरगृहमा नहोस्। त ती कुन घरमा हुन्छ त विशेष गरिकन त्यसको विषयमा चर्चा गरौँ। विशेष गरिकन पहिलो रहेको छ जुन घरको एरियामा बाँसको वृक्ष हुन्छ, सज्जनवृन्द ख्याल रहोस्, या घर अगाडि या घर पछाडि या घर साइडमा बाँसको वृक्ष छ भनेपछि यो घरमा कहिले पनि सुख शान्ति हुँदैन, सदैव हानि, सदैव व्यवधान हुन्छ। होला केही समय घर किनिसकेपछि सुख शान्ति होला आफ्नो ठाउँमा छ, तर जुन पछिल्लो समयमा सुख शान्तिमा कमी हुँदै जान्छ, ह्रास उत्पन्न हुँदै जान्छ सज्जनवृन्द। यसले हानिकारक तुल्य स्थिति रहन्छ र खर्चका स्थितिहरूमा पनि वृद्धि गरिदिन्छ, सुख शान्तिमा कमी तुल्याइदिन्छ। अर्को छ विशेष गरिकन जुन एउटा चित्र देखाउने छु मैले, जुन त्रिकोण स्थितिमा, विशेष गरिकन त्रिकोण स्थितिमा यहाँ हेर्नुहोस्, मैले यहाँ देखाउने छु। त्रिकोण स्थितिमा या यो साइडमा या यो साइडमा या यो साइडमा, यताबाट पनि बाटो, यताबाट पनि बाटो, यताबाट पनि बाटो, त्रिकोणमा परेको घरले पनि कहिले पनि सुख दिँदैन सज्जनवृन्द। धेरैजना व्यक्तित्वहरूको मैले स्वयं गएर शान्ति पनि गराएको छु, किनकि जब मलाई पनि त थाहा भयो नि त यस्तो हुँदो रहेछ है भन्ने कुरा, त्यो पुस्तकमा पढेर मात्रै होइन सज्जन, जब व्यवहारले आफ्नो आँखाले देखिन्छ नि तब स्थिति झनै भयावह स्थिति हुन्छ, डरलाग्दो स्थिति हुन्छ। त त्यस्तो प्रकारको घरमा बस्ने व्यक्तित्वहरूको विशेष दिमाग सम्बन्धी प्रब्लम, माइन्ड सम्बन्धी प्रब्लमहरू उत्पन्न हुने, एकोहोरो टुलाउने सन्तानहरू पढेका छन्, पीएचडी गरेका छन्, तर एकोहोरो टोलाउने, ताकि कामै लाग्दैनन् कि जस्तो स्थिति बनाइदिने, सन्तानहरूमा हानि, सुख शान्ति, सन्तान सुखबाट वञ्चित, अनेकौं प्रकारका रोगी बिरामीहरू, मेडिसिनहरू अत्यन्त रूपमा युज गरिराख्नुपर्ने यानि खाइराख्नुपर्ने। धनको हानि लसै लसको स्थिति बनाइदिन्छन् सज्जनबिन। लस बेनिफिट होइन, नाफा होइन, धन आउँछ तर कहाँ जान्छ थाहा छैन सज्जनबिन, रित्तो स्थिति बनाइदिन्छ। त अर्को छ विशेष गरिकन भनेको जुन घरमा विशेष गरिकन भनेको धेरै मात्रामा एक दुईटा त कहिलेकाहीँ संयोगले आइदिन्छन् सज्जनबिन, यसमा केही पनि मान्नुपर्ने छैन। पिपलका वृक्षहरू उम्रिन्छन् घरको भित्तामा, धेरैजनाको देखेको छु मैले, घरको भित्तामा पिपल उम्रेको हुन्छ, ए बाबा बर पनि उम्रेको हुन्छ, भित्तामा बरहरू उम्रेको, पिपलहरू उम्रेको, या त्यो घरमा जरा हुन्छन्, जुन जरा पिपलको जरा होस् या अन्य रुख बिरुवाहरू वरिपरि भएका ती वृक्षहरूको जरा अत्यन्त गहिरो रूपमा तपाईँको चाहिँ भित्र भित्तासँगै आएर भित्रै प्रवेश गरेका, यसरी भित्ताबाट ती जराहरू घरको भित्रैसम्म आएका यस्तो तरिकाले हुन्छन् सज्जनबिन। यस्तो घरमा पनि अनेकौं प्रकारका क्लेश, बाधा, भय, सङ्कट मट्राइराखेको हुन्छ। हर बखत नेगेटिभिटी जुन हुन्छ, जुन नेगेटिभिटी हुन्छ सज्जनबिन, यो हर बखत घुमिराखेको हुन्छ। त्यो घरमा सुख शान्तिको अभाव बनिराखेको हुन्छ। धन हानि, सुख शान्तिमा कमी, बाधा व्यवधानहरू, प्रेत दोषका प्रभावहरू, प्रेत तत्त्वको वास हुँदछ सज्जनबिन। सूक्ष्म रूपमा त्यो जब वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, सुखमा कमी तुल्याउँदै जान्छ सज्जनबिन। स्वत सुख लुटियो भनेर जान्नु सज्जनबिन त्यस्तो स्थिति भएका खण्डमा। त यस्तो प्रकारको घरमा विशेष गरिकन ती चिजहरूलाई हटाएर सज्जनबिन हटाइदिनु, ती चिजलाई तुरुन्तै खतम गरिदिनु। त्यसले पितृदोष, बाधा, भय, अनेकौं प्रकारका क्लेशहरू, मुद्दा मामिलाहरू, अनेकौं बाधाहरूले सताउँछ सज्जनबिन। हजुरले देख्नुभएको छ ठुल्ठुला बङ्गलाहरू पनि खाली छन् सज्जनबिन। मैले खुद आफ्नो आँखाले देखेको छु। ठुल्ठुला बङ्गलाहरू पनि कसैलाई बस्ने ठाउँ छैन, कसैका ठुल्ठुला बङ्गलाहरू पनि खाली छन्, किनकि उनीहरूमा सुख छैन सज्जनबिन। सम्पत्ति छ तर सुख छैन। सम्पत्ति एक पाटो हो, सुख एक पाटो हो, समृद्धि एक पाटो हो सज्जनबिन। त घरमा सुख समृद्धिका लागि, माता लक्ष्मीको कृपाका लागि पनि, कृपा आशीर्वाद प्राप्ति होस् भन्नका लागि पनि हजुरहरूले आजै हटाइहाल्नु होला। यदि त्यो सिलिङमा, भित्तामा जहाँ जहाँ तपाईँको चाहिँ जराहरू आएका छन्, एक जरा पनि नराख्नु होला। त्यही जराको माध्यमद्वारा नेगेटिभ घरमा घुसिराखेको हुन्छ सज्जनबिन। जस्ट अशान्ति, व्यक्ति व्यक्ति बिचमा झै झगडा, भाइ बन्धु बिचमा झै झगडा, विवाद, सम्पत्तिका नाममा कलह, अनेकौं प्रकारका क्लेशहरू, राम्रो भइराखेको सम्बन्धमा पनि विचारहरूमा अत्यन्त टकराव बनाइदिन्छ सज्जनबिन। यस्तो प्रकारको माहौल बनिदिन्छ, इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ सज्जनबिन। अत्यन्त सावधान रहनु होला। त अर्को रहेको छ घरमा विशेष गरिकन कतिपय व्यक्तित्वहरूले त के गर्नुहुन्छ त भन्दाखेरि घरको जुन प्रवेशद्वार हुन्छ, मुख्य द्वार, त्यो द्वारमा नै अगाडि नै अनेकौं प्रकारको फोहोर, बाधा, ओ बाबा कति फोहोर कति दुर्गन्धित हुन्छ कतिको ठाउँ। त त्यस्तो घरमा पनि कहिल्यै सुख हुँदैन सज्जनबिन। लक्ष्मी भलै केही समय एकदम खुसीले त्यो घरमा धनको वर्षा होला आफ्नो ठाउँमा छ, तर सुखमा वर्षात हुन सक्दैन, ऐश्वर्यमा वर्षात हुन सक्दैन सज्जनबिन, हानि भइदिन्छ। चाहे रोग होस्, चाहे दीर्घरोगी हुन्छन् त्यस्तो घरमा बस्ने व्यक्तित्वहरू, अनेकौं बाधा परेशानीहरू कहिल्यै छुट्दैन सज्जनबिन। सन्तानमा पनि यसले विचारमा एकदमै नेगेटिभिटी घुस्दिन्छ सज्जनबिन। त धेरै ठाउँमा विशेष गरिकन आफ्नो घरको जुन सिँढीको भाग छ त्यो भागमा दुर्गन्धित हामीले बनाउनु हुन्न, घरलाई स्वच्छ राख्नुपर्छ र विशेष गरिकन भनेको बासनादार राख्नुपर्छ सज्जनबिन। र प्रत्येक दिन सकिन्छ भने घरमा कपुर जलाउने गर्नुपर्छ। पूजाको समयमा नित्य दीपक जलाउने, बिहान साँझको समयमा आफ्नो कुलपितृ देवताहरू विशेष गरिकन देवताहरूको आराधना गर्ने, शङ्ख घण्टको ध्वनि विशेष गरिकन बजाइराख्ने सज्जनबिन, त्यसले घरमा सदैव सकारात्मक ऊर्जाको प्रभाव हुन्छ। त्यस्तो प्रकारको घरमा बस्ने व्यक्तित्वहरूमा सदैव सुखमा वृद्धि भइराख्छ सज्जनबिन। होला अहिले गरिबीको स्थिति होला, तर धनी बन्न सकिन्छ सज्जनबिन। धनी जरुर बनाउँछ, शुभकारक रहन्छ, देवी देवताको आशीर्वाद पनि रहन्छ। त अर्को छ विशेष गरिकन जसको गृहको जुन प्रवेशद्वार हुन्छ, मुख्य द्वार अत्यन्त जीर्ण अवस्थामा, भित्र ठिक छ, एकदम राम्रो छ, ओहो भन्ने जस्तो छ, तर बाहिरको जुन प्रवेशद्वार हुन्छ त्यो द्वारमा नै अनेकौं प्रकारको या पुरानो स्थिति या त तपाईँको चाहिँ कोही टुटफुट भएका स्थिति या छेउछाउमा कुनै चर्किएको उस भए, बाधा व्यवधानहरू भए, त्यसलाई हटाइहाल्नु सज्जन तुरुन्तै। यदि चर्किएको छ भने त्यसलाई मर्मत गर्नुहोस्। यसले शुभ इनर्जी घरमा सदैव बनिरहन्छ। भय, जुन प्रकारको भयहरू उत्पन्न भइराखेको छ त्यो भय स्वत निर्मूल भएर जान्छ। अर्को छ विशेष गरिकन भनेको सदैव जुन घरमा झै झगडा क्लेश भइराख्छ, मच्चिराख्छ सज्जनबिन, क्लेशहरू एक अर्का बिचमा मिल्दै मिल्दैन कुराहरू, बाधा उत्पन्न भइराख्छ, व्यवधान उत्पन्न भइराख्छ। त्यस्तो स्थितिमा आफ्नो घरमा सदैव शङ्खमा जल भरेर कुश राखेर त्यो कुशद्वारा नै अभिषेक दिनु, पूर्व पश्चिम उत्तर दक्षिण हर ठाउँमा। यसले शुभ इनर्जीको प्रवाहित हुन्छ, नेगेटिभिटी हटेर जान्छ, बाधा हटेर जान्छ सज्जनबिन। त कतिको घरमा त डराउने तर्सिने प्रकृतिको पनि हुन्छ। धेरैको घरमा म आफै स्वयं गएर पनि शान्तिका विधि विधानहरू गरिदिएको छु सज्जनबिन। ए चिच्याए जस्तो आवाज पनि आउँछ कतिको कैयौँको घरमा, जसको घर एकदमै तपाईँको चाहिँ मसान घाटको नजिक छ या अन्य त्यस्तै प्रकृतिको क्षेत्रहरू छ भनेपछि त्यस्तो सिचुएसनमा विशेष गरिकन हामीले घर बनाउने बेलामा अनेकौँ प्रकारको बालु हो, नदीको अनेकौँ प्रकारका चिजहरू ल्याउँछौँ हैन। त्यसपछिबाट त्यसमा केही न केही कणहरू मृत जनहरूको विशेष परेको हुन्छ सज्जनवृन्द। त्यस्तो सिचुएसनमा स्वस्ति शान्तिहरू, पूजापाठहरू, विधि विधानहरू, घरलाई बन्धन गर्ने कार्यहरू हैन, रुद्राभिषेकका कर्महरू, भगवानको आराधनाहरू नित्य गरेका खण्डमा, घरलाई शुद्ध्याएका खण्डमा, शुभकारक तुल्याएका खण्डमा, त्यति गरेर पनि भएन। कतिपयको त्यस्तो पनि छ व्यक्तित्व, कतिपयको राय त्यस्तो पनि छ, अनेकौँ शान्ति गरिसक्यौँ गुरु, केही गरे पनि हुँदैन। त त्यस्तो सिचुएसनमा सकभर महाविद्याको एक पाठ महाविद्याको रात्रिकालीन समयमा गरिदिनु। जस्तो सुकै मसान, जस्तो सुकै प्रेत बाधा, जस्तो सुकै भय भए पनि हजुरको घरको जुन तनाव, टेन्सन, बाधा, भय छ त्यो सब निर्मूल हुन्छ सज्जन एकै क्षणमा। महाविद्या, दश महाविद्या या पञ्चमुखी हनुमानजीको अत्यन्त लाभकारक बन्न जाँदछ। विशेष गरिकन भनेको यसै पनि हनुमानजीको पूजा आराधना गर्नाले, मूल ढोकामा प्रवेशद्वारमा राख्नाले हनुमानजीको आशीर्वाद सदैव बनिरहन्छ, लाभकारक बनिरहन्छ सज्जनबिन। र घरको वास्तुको जुन नेगेटिभिटी छ, जुन ऊर्जा बिग्रिराखेको छ, त्यसलाई सन्तुलनमा तुल्याउनको लागि मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूत शरणं प्रपद्ये। साथसाथ हनुमानजीको कृपा हुन्छ, रामदूतको कृपा हुन्छ सज्जनबिन। वीरका पनि महावीरको आशीर्वाद सदैव हाम्रो घर गृहमा बनिरहन्छ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्।